आज चाहिँ म तपाईहरुले जस मलाई सोधिराख्नुहुन्छ कमेन्टमा हैन, त्यो कुराहरूलाई चाहिँ मैले कमेन्टमा दिँदाखेरि अलिक अप्ठ्यारो भन्दा नि बुझ्नुहुन्न हैन, त्यो भएर भिडियो थोरै बनाऊ भनेर चाहिँ मैले भिडियो बनाउनु खोज्दैछु। कतिले ट्याक्सको बारेमा हैन, कामको बारेमा अनि सेलरीको बारेमा मलाई सोधिराख्नुहुन्छ हैन, ट्याक्स कसरी काटेर आउँछ, त्यहाँनिर कस्तो हुन्छ भनेर डिटेलली सबै कुराहरू भनिदिनु भनेर मलाई भनिराख्नुहुन्छ हैन। त्यो चाहिँ म आज भिडियो मार्फत थोरै भिडियो बनाउँछु, धेरै लामो होइन। कस्तो भने अब तपाईँहरूको यहाँ क्रोएसिया आफूले सोचेर आएको जस्तो चाहिँ, जस्तो अब हामीले क्रोएसिया कस्तो होला अनि त्यहाँ गइसकेपछि यस्तो काम गर्छु, यति कमाउँछु, त्यस पछाडि इन्जोय गर्छु भन्ने हुन्छ नि, तर त्यस्तो जस्तो सोचेर आइन्छ त्यस्तो चाहिँ पक्कै पनि छैन क्या। तपाईँले अब यहाँनिर जति एक्सपेक्ट गरेर आउनुहुन्छ त्यति चाहिँ त्यस्तो चाहिँ छैन क्या। यहाँनिर गरेको अनुसार, दुःख गरेको अनुसार कतिको राम्रो छ कतिको राम्रो छैन। तपाईँलाई जति बेसिक तोकेको हुन्छ त्यो अनुसार कति कम्पनीले दिन्छ, कतिलाई त्योभन्दा कम पनि दिन्छ क्या। अनि तपाईँहरूको कस्तो हुन्छ भने एजेन्ट हुन्छ नि त यहाँ पनि क्रोएसियामा, नेपालमा एउटा एजेन्ट, क्रोएसियामा एउटा एजेन्ट, एजेन्ट त कति हुन्छ, तर क्रोएसियामा पनि एउटा एजेन्ट हुन्छ। जो पनि क्रोएसियामा आउँछ उनीहरूको एउटा एजेन्ट हुन्छ। त्यो एजेन्टले भनेको हामी नेपालीहरूको चाहिँ जति पनि यहाँनिर काम गर्ने हुन्छ नि, त्यो काम गर्नेहरूको चाहिँ प्रत्येक व्यक्तिको एउटा त्यो एजेन्टले जति पनि नेपालीहरू लिएको हुन्छ क्रोएसियामा काम गर्नुलाई होइन, वर्करहरू आएको छ भने उनीहरूको एजेन्ट एउटा हुन्छ। उनीहरूको एजेन्टको चाहिँ उनीहरूको सेलरी जस्तै 700 छ भने उनीहरूले त्यो 700 सेलरीबाट चाहिँ 100 अथवा 150, 800 छ भने त्यस्तै 1000 छ भने नि 100, 150, 200 चाहिँ प्रत्येक व्यक्तिबाट खाइरहेको हुन्छ क्या त्यो एजेन्टले। यहाँ क्रोएसियन एजेन्ट हुन्छ, त्यो एजेन्टले चाहिँ त्यो फ्रीमा उनीहरूले क्या उनीहरूको हातमा सेलरी जान्छ, त्यस पछाडि हामी काम गर्नेहरूकोमा चाहिँ त्यो एजेन्टले हालिदिने हो क्या सेलरी। त्यो भएर एजेन्टहरूले जसको पनि मेरो भयो, तपाईँ जो पनि नयाँ आउनुहुन्छ र जति पनि पुरानो आएको हुन्छ उनीहरूको सबैको पनि त्यो एजेन्टले चाहिँ जति फुल सेलरी हाम्रो तोकेको हुन्छ त्यो सेलरीको 100, 150, 200, 300 कति हुन्छ त्यो चाहिँ उनीहरूले खाएर त्यस पछाडि बाँकी चाहिँ हामीलाई सेलरी आउने। तर हामीलाई जति एग्रिमेन्ट भएको हुन्छ त्यति चाहिँ दिन्छ, तर उनीहरूलाई चाहिँ अब त्योभन्दा धेरै आएको हुन्छ, त्यो काटेर उनीहरूले त्यो आफ्नो काटेर राखेर त्यस पछाडि चाहिँ हामीलाई हाम्रो जति एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्ट भएको चाहिँ सेलरी हामीलाई दिन्छ क्या। अनि अब हामीलाई नर्मली यहाँ सरकारले तोकेको 840, 840 कतिलाई पाउँछ, कतिले त्योभन्दा बढी नै पाउँछ, कतिले त्योभन्दा कम पनि पाउँछ। र जति सेलरी हुन्छ त्यो भनेको चाहिँ कम्पनीले त धेरै दिएको हुन्छ। अब 800 हामीलाई 700 800 तोकेको कम्पनी के अरे एग्रिमेन्ट भएको छ भने कम्पनीले त त्यो एजेन्टलाई 1000 1200 कति दिएको हुन्छ नि त, त्यो त उनीहरूले खाएर त्यस पछाडि हामीलाई बाँकी एग्रिमेन्ट भएको जति दिने हो। त्यो चाहिँ ट्याक्स स्याक्स सरकार त्यो ट्याक्स सबै काटेर आउने हो क्या, त्यो हामीले ट्याक्स तिर्नु पर्दैन। तपाईँको मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङको त्यो आफै काटिन्छ। कतिको अब ह्यान्ड क्यास दिन्छ होइन, ह्यान्ड क्यासमा त्यो भनेको जस्ट ट्याक्स स्याक्स काटेर आउँछ। अनि ट्याक्स त हाम्रो नि सबैको काम गर्नेको ट्याक्स त काटेर आउँछ, तर ब्याङ्किङ मोबाइल ब्याङ्किङ भयो, इन्सुरेन्स भयो, हो त्यस्तोहरूको चाहिँ फेरि आफ्नै एकाउन्टबाट काटिन्छ क्या। त्यो मोबाइल ब्याङ्किङ भइसकेपछि चाहिँ बनाइसकेपछि त्यस्तो हुन्छ। अनि कति खर्च हुन्छ बस्दाखेरि, खानामा कति खर्च हुन्छ भन्ने हुन्छ, त्यो भनेको आफूले कति खर्च गर्ने भन्ने कुरामा भर पर्छ। प्लस नर्मल्ली अब मान्छेले कतिलाई मैले सोधेको छु, 100 150 खर्च भइरहेको हुन्छ महिनामा खानामा भनिरहेको हुन्छ होइन। त्यो भनेको चाहिँ अब कतिको हुन्छ कतिको हुँदैन, कतिले 170 80 युरोले पनि पुगिरहेको हुन्छ, कतिलाई 100 150 युरोले पनि नपुगेको हुन्छ होइन, त्यस्तो हुन्छ। त्यो भनेको आफूले कति खर्च गर्ने भन्ने हुन्छ। र ग्रुपमा छ भने मिलेर खाइयो भने अलिकति सस्तो पर्छ होइन, त्यही हो। त्यही भएर अलिकति तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ मलाई भर्खरै पनि कमेन्ट गर्नुभएको थियो होइन, के अरे वर्क पर्मिट छैन तर मलाई भिएफएक्स गर्नको लागि चाहिँ इन्डिया जा भनिरहेछ भन्दै थियो क्या। हो त्यस्तोहरू हुन्छ क्या। त्यही भएर एजेन्टहरूले पैसा खानुको लागि यति दिमाग चालिराखेको हुन्छ, वर्क पर्मिट बिना भिएफएक्स हुनै हुँदैन होइन। त्यो भएर उनीहरूले त्यो पैसा खानलाई हरेक जुक्ति लगाइरहेको हुन्छ। त्यो भएर बुझेर तपाईँहरू अलिकति राम्रो एजेन्ट मेन पावरहरू बुझेर आउनु होला। त्यो सोचेको जस्तो यहाँनिर आफूले भनेको जस्तो काम पाएन भने प्लस त्यो अब राम्रो भएन हुन्छ है भन्ने हुँदैन होइन, सबैको राम्रो हुन्छ भन्ने हुँदैन, सबैको नराम्रो हुन्छ भन्ने पनि हुँदैन। तर जस्तो आफूले जुन कम्पनीमा आइन्छ। त्यो कम्पनीमा आइसकेपछि चाहिँ जति सेलरी छ त्यो 5-6 महिना हुन्छ अथवा 1 वर्ष हुन्छ, त्यो चाहिँ तपाईँहरूले त्यहाँबाट काम छोडेर अन्त जानुभन्दा त्यसमै मजाले गर्नुभयो भने बेटर हुन्छ, पछाडि राम्रो हुँदै जान्छ। अथवा चेन्ज गर्नु पऱ्यो भने नि बुझिँदै गइन्छ। त्यस पछाडि सबै कुरा बुझेपछि त आफूले राम्रो काम गरेर खोजेर जान सकिन्छ। तर तत्कालै आयो 1-2 महिनामा काम नपाएपछि, राम्रो नभएपछि चेन्ज गर्यो भने दुःख पाइन्छ। मलाई क्रोएसिया आएको 40 दिन भयो, हाम्रो टिआरसी पनि बनाइदियो तर काम लगाएको छैन, सप्लाई कम्पनीमा परेको रहेछ। कसरी के गर्ने हो, हामीलाई काम पनि लगाइदिनु सकेको छैन, काम पनि लगाइदिँदैन भन्छ एजेन्टले भन्दै थियो। मलाई कमेन्ट गरिरहेको, म्यासेज गरिराख्नु भएको थियो। हो त्यस्तो हुन्छ क्या। त्यही भएर अब हामीले यहाँनिर काम लगाइदिने त्यो हामीलाई त्यो आइडिया पनि छैन। मैले त्यस्तो काम पनि गर्दिनँ होइन। मैले भने जस्ट क्रोएसियामा चाहिँ यस्तो हुन्छ है, अलिकति सोच विचार गरेर आउनु होला होइन। अहिले नर्मली मलाई कमेन्ट गरिराख्नुहुन्छ र प्लस म्यासेज गरिराख्नुहुन्छ भिडियो हेरेर, मलाई त 12-13 लाख भन्छ, दुई तिनवटा म्यान पावरमा बुझेँ, 12-13 लाख बिना त एप्लाई नै नगर्दा हुन्छ, एप्लाई नै गर्दैनौँ हामी, त्यति पैसा त लाग्छ, तपाईँको इच्छा हो गर्नु नगर्नु भनेर मलाई भनिरहेको हुन्छ भन्दै थियो। त्यस्तो हुन्छ कि अहिले मान्छेलाई त्यो म्यान पावरहरूले नर्मली 12-13 लाख भनिरहेको रहेछ होइन। त्यो त्यति तिरेर चाहिँ नआउनु होला होइन। तपाईँहरू यहाँ आएर तपाईँहरूले त्यो पैसा तिर्नुलाई 1 वर्ष 1.5 वर्ष लाग्छ होइन। त्यही भएर जति सक्दो सस्तो आउनु होला होइन। जति सक्दो सस्तो आउनु भने तपाईँहरूलाई बेटर हुन्छ। त्यही भएर चाहिँ धेरै पैसा तिरेर तपाईँहरूलाई यहाँ धेरै कमाउँछु भन्ने एक्सपेक्ट नगर्नु होला होइन। त्यही भएर चाहिँ सोच विचार गरेर कम पैसामा आउनु होला, राम्रो काममा कम्पनीमा आउनु होला भर्सक होइन। त्यही हो, अहिलेलाई यति नै।